आज फाइनली दाइले चाहिँ पुरा गरिदिनु भएको छ। उहाँ दाइले चाहिँ धेरै धेरै धन्यवाद। त्यो बाटोको अलिअलि यतातिर चाहिँ बनाउनु पर्ने छ है गाइज, बाटो चाहिँ होइन। अनि त्यहाँ हो कि मजाले हामीले त त्यति माछा त साजन भाइले हान्थ्यो होइन, त्यही भाइले हान्थ्यो जाल त, मलाई जाल हान्न आउँदैन, भाइले हान्थ्यो जाल, त्यस्तो हाते जाल हो क्या।
When they hear that the ting goes bang, bang, do my ones or do with gang. Jump out cars or jump out vans. They run when they hear that the ting goes bang. Bang, do my ones or do with gang. Jump out cars or jump out vans. In
So hello everyone, welcome back to my new vlog. So I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै आरामै छु। सो हाड खट्याक्क लाएर नयाँ भिडियो लिएर आइसकेको छु। अनि म चाहिँ अहिले यहाँ के अरे गैरीखालीमा छु है त। अनि मलाई चाहिँ स्पोन्सर गर्न लाग्नु भएको छ हाम्रो मुनलाइटदेखि होइन, यहाँ चाहिँ मुनलाइट अफिस चाहिँ यहाँ उतातिर यो। अनि म चाहिँ अहिले त्यहाँ जान लागेको छु। उहाँ दाइलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले चाहिँ हिजो के भनेको थिएँ भन्दाखेरि हाफ स्पोन्सर गर्नु, हाफ चाहिँ म पैसा दिन्छु भन्दै थिएँ, तर फुल स्पोन्सर हानिदिनु भएको छ। उहाँ दाइलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो वडा कार्यालयलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। जस हजुरहरूले गर्दा मैले चाहिँ टायर सबै किनेँ भनौँ न है। अनि हाम्रो सुसन कलेक्सन दाइलाई पनि धेरै धेरै धन्यवाद। मैले चाहिँ यो लगाइरहेको छु। उहाँ दाइले पनि मलाई चाहिँ धेरै धेरै हेल्प गर्नुभएको छ होइन, चट्टै यो दिनुभयो होइन, एकदम खुसी लाग्यो। अनि लीलाबहादुर शाह सरले पनि हेल्प गर्नुभयो, प्लस हाम्रो सबिन दाइले पनि, अनि सबै हाम्रो दिपक जेठान, सबै टिम भनौँ न, मेरो आन्टी, सबै टिमले चाहिँ मलाई दह्रो हेल्प गरेर चाहिँ यहाँसम्म पुर्याउनु भएको छ। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबै टिमलाई चाहिँ। अनि म चाहिँ आउने दिनमा पनि अझै राम्रो गर्दै जानेछु भन्न चाहन्छु। त्यही हो म भन्ने चाहिँ अब त्यही नै हो। म चाहिँ अब राम्रो गर्छु, सकेसम्म राम्रो गर्ने कोसिस गर्छु। ल अब चाहिँ हामी चट्ट पर जानुपर्ने मुनलाइट हुने ठाउँमा। अनि यहाँनिर चाहिँ भाइहरू हुनुहुन्छ, चट्ट सानो भाइहरू है। ठिक छ भाइ? ल उतातिर पनि भाइहरू। ल अब चाहिँ म जान्छु गाइज है त। यस गाइज, ल अहिले चाहिँ म आइसकेँ अगाडि होइन। यो चाहिँ अब मुनलाइट जान्छ कि, यहाँबाट चाहिँ मुनलाइट के डिजिटल प्रिन्ट हो के लेख्नु भएको छ होइन, त्यहाँ जान्छ यो बाटो चाहिँ। अब म गएर चाहिँ मेरो त्यो ल्याउनु पर्ने है। दाइले चाहिँ स्पोन्सर हान्नु लाग्नु भएको छ, एकदमै खुसी लाग्यो होइन। अब जान्छु म चट्ट, हजुरहरू पनि आएर गराउन सक्नुहुन्छ है। यहाँ चाहिँ स्पोर्ट के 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 यहाँ सबै चिज पाइन्छ क्या। अनि प्लस बाहिरतिरबाट पनि हुन्छ होइन। म चाहिँ अहिले जान लाग्छु, गराउन लाग्नु भएको छ मेरो लागि है। दाइले चाहिँ ठुलै हेल्प गर्न लाग्नु भएको छ, एकदम खुसी लाग्यो। अब चाहिँ जान्छु, यो बाटो हुँदै जान्छ क्या, त्यहाँ अगाडिनिर छ है त। म हिजो पनि आएको, तर हिजो के भयो, हिजो मैले दिएको मात्रै है। अनि आज चाहिँ अहिले म चट्ट जाँदैछु। नमस्ते सर। ल उहाँहरू चाहिँ फेरि मलाई चिनिरहनु भएको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ, हेर्नुहोस् त मुनलाइट डिजिटल प्रिन्ट है त। यहाँ चाहिँ बवाल किसिमको ऊ हुन्छ कि प्रिन्टहरू हुन्छ होइन, त्यो गराउने जस्तै यो ऊ हेर्न सक्नुहुन्छ यतातिर होइन, घरमा टाँस्नु भएको नि त, यो सबै यहीँ बन्छ क्या। अनि अहिले म चाहिँ जाँदैछु। अनि मेरो चाहिँ त्यो एमटिभी ज्ञानेन्द्र लेखेको, अनि त्यस पछाडि त्यो साइकलको पार्ट्सहरूको त्योको ब्यानर गराउन लागेको छु कि, यस्तोवाला ब्यानर हेर्न सक्नुहुन्छ। यही नै हो। ल अब चाहिँ म यहाँभित्र जानुपर्ने, चट्ट लाएर हेर्न सक्नुहुन्छ, चारैतिर छ कि यहाँ सब राम्रो राम्रो बन्छ होइन, आउनु सक्नुहुन्छ हजुरहरू पनि। ल अब भित्र जाउँ, के कस्तो छ हेरौँ न पहिला है। आउनुभन्दा पहिला हेर्नु पऱ्यो एकचोटि मेरो भिडियो है त। ल अब चाहिँ म साइकल अड्याउँछु एकछिन, अनि त्यस पछाडि जानुपर्ने। भिडियो स्टार्टको स्टार्टै जानुपर्ने। ल कहाँ कोही पनि हुनुहुन्न के हो? हजुर कहाँ जानुभयो दाजु?
त्यो माथि राखिदिनु होला।
ल यहाँनिर काम हुँदैछ होइन, अनि हिजो नि देखाएको। सन्चै हुनुहुन्छ हजुर? ल अब म पनि सेट यहाँ पनि बन्दैछ होइन। यो के बनाउन लाग्नु भएको हजुर?
यो किताब हो बनाउन लागेको।
किताब? ए यहाँ सबै हुन्छ है?
स्वास्थ्य सुधार सम्बन्धी पुस्तिका हो।
हजुर आमामा, फोटो फ्रेमहरू पनि पाउँछ गाइस।
पाइन्छ, पाइन्छ एकदम।
आमा, ल हेर्न सक्नुहुन्छ, सबै पाउँछ।
प्रिन्टिङ सम्बन्धी, छपाई सम्बन्धी के के
हजुर। ल गाइस यहाँ चाहिँ मेरो त्यो बन्दैछ होइन, हेर्न सक्नुहुन्छ। मैले अगाडि भनिसकेँ।
यो नै हो कि दाइहरूले चाहिँ स्पोन्सर गर्न लाग्नु भएको छ होइन। यी फोटाहरू मेरो लगाउनु लाग्नु भएको छ। अनि त्यो चाहिँ ब्रेक क्यालिपरहरू हो, हेर्न सक्नुहुन्छ। बवाल छ नि त्यो क्यालिपरहरू त, आमामा। त्यहाँ मेरो फोटोहरू बन्दैछ। अनि यहाँभित्र चाहिँ आमा। ल म चाहिँ अहिले मुनलाइट डिजिटल प्रिन्टमा छु है त। अनि चट्ट लाएर मलाई चाहिँ यहाँ स्पोन्सर गर्नुभएको छ। स्पोन्सर चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ यस्तै खाले ब्यानर हो होइन। मैले चाहिँ त्यो साइकलको पार्ट्सहरू अनि त्यस पछाडि चाहिँ त्यो मेरो नाम, मेरो फोटोहरू त्यहाँ चाहिँ दिएको थिएँ दाइलाई। उहाँहरूले चाहिँ त्यो प्रिन्ट गरेर रेडी बनाउनु भएको छ। त्यो चाहिँ म अहिले हजुरहरूलाई देखाउनेछु। दाइ आएपछि, दाइ चाहिँ अहिले आउनु लाग्नु भएको छ है। अगाडि कुरेको अहिलेसम्म अगाडि बन्न त अगाडि प्रिन्ट भइसक्यो, तर रेडी चाहिँ भइसकेको थियो, तर लग्न चाहिँ बाँकी छ। अब दाइ आएपछि दाइले आफ्नै हातबाट दिनुहुन्छ। अनि मैले चाहिँ टायर सब रेडी गरिसकेको छु हिजो राति नै होइन, 12 1 2 बजेसम्म गराएको। हेर्न सक्नुहुन्छ चट्टामा बवाल छ हेर्नु त म्याक्सिस टायर है। अनि दाइ कतातिर अहिले आउनु लाग्नुभयो कि म्याक्सिस टायर सब रेडी छ होइन, दह्रो ग्रिप दिन्छ। अनि दाइ पनि आउनु लाग्नुभयो यहाँनिर। ल उहाँ नै हुनुहुन्छ कि यहाँको अनर चाहिँ होइन। ल आमामा दाजु, ल उहाँ नै हुनुहुन्छ गाइज मलाई स्पोन्सर गर्ने है। ल हजुर, चट्ट लाएर यो सबै कम्पनी नै भनौँ न उहाँको हो के है, दाइको चट्ट उहाँ हुनुहुन्छ। अनि दाजु सब रेडी भइसकेछ, अब चाहिँ हजुरको हातबाट है वितरण गर्नु पऱ्यो मलाई, अनि म चाहिँ जान्छु।
सामान तयार भइसक्यो?
हजुर रेडी भइसकेछ, अगाडि रेडी भइसक्यो। ल ल गाइज, अब चाहिँ हामी सिधै हल्का पछाडि भेटौँ। धेरै धेरै धन्यवाद दाइलाई चाहिँ होइन। मैले चाहिँ यो हाफ स्पोन्सर गर्नु, हाफ चाहिँ पैसा दिन्छु भनेको थिएँ, तर दाइले चाहिँ फुल स्पोन्सर गरिदिनु भएको छ। मलाई एकदम धेरै धेरै खुसी लागिरहेको छ भनौँ न। अनि उहाँ दाइलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु म चाहिँ। यो मलाई एकदमै करिब 2-3 वर्ष अगाडि नै मलाई चाहिरहेको थियो, यस्तो बनाउने सोख थियो मेरो चाहिँ। आज फाइनली दाइले चाहिँ पुरा गरिदिनु भएको छ। उहाँ दाइले चाहिँ धेरै धेरै धन्यवाद। अनि यो चाहिँ हाम्रो गैरीखालीमा छ, मुनलाइट डिजिटल प्रिन्ट भन्ने होइन दाइ? हजुर, यो चाहिँ हाम्रो गैरीखालीमा छ। हजुरहरू पनि विभिन्न किसिमका के बनाउन चाहनुहुन्छ हजुरहरूले, यहाँ चाहिँ सबै कुराहरू हुन्छ। अनि प्लस दाइहरूको चाहिँ बाहिरतिरबाट पनि हुन्छ, यहाँ नभएको कुराहरू दाइहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ मैले छोडिदिएको नम्बरमा चाहिँ है त। ल
हामी चाहिँ यस्तो केही गर्ने युवाहरूलाई हामी सधैँभरि सहयोग गर्न तयार छौँ।
हजुर हजुर
केही गर्ने युवाहरूको लागि हामी तयारै छौँ है।
हजुर
तपाईँ लगायत जो कोही केही गर्न चाहनेलाई हाम्रो तर्फबाट सहयोग सधैँ रहन्छ।
हजुर हजुर धन्यवाद दाइ। यो चाहिँ हाम्रो उता जान्छ क्या, यो गैरीखाली भन्छ यसलाई टक्क होइन। अनि यहाँदेखि उता चाहिँ अब थाप्ले पर्छ है त। आमामा के साह्रो ग्रिप दिएको यो टायरले त है, यो त म्याक्सिस टायर हो नि त गाइज होइन। आमामामा कति ग्रिप दिएको, के साह्रो ग्रिप दिएको यो टायरले। यस्तो हो नि त राइड भनेको त गाइज होइन। अहिले चाहिँ म आइसकेँ अगाडि, झन्डै मेरो एक्सिडेन्ट भएन गाइज है। मैले त्यो के भएर ग्लोभ्सले छोडिदियो कि एक्कासी हातबाट, अनि झन्डै एक्सिडेन्ट भएन, कन्ट्रोल भयो कि। आमामामा कस्तो खुसी लागिरहेको मलाई त है, सिधै एक्सिडेन्ट भयो भनेर म त पुरै छोडिदिएको क्या गाइज। हाहियो आजको राइड सुरु भयो डेन्जर तरिकाले। आमामामा बवाल। आज फेरि यो सुला आएछ कि, अस्ति कसले सोरेको थियो, कहाँबाट आएछ आज फेरि सुला, कति धेरै आएछ भने। उइ उइ झन्डै आज। ल ए ल म आज यता यो बाटो कहिले आएको थिइनँ, यता यो साइडबाट क्या। अनि आज चाहिँ यहाँबाट ट्याक्क यो चाहिँ हाम्रो सातदुल्लामा पर्छ होइन। यो चाहिँ ट्रेल बाटो हो क्या मेरो होइन, अरूको नभए नि मेरो ट्रेल बाटो हो गाइज है त। यो बाटो खासै मान्छे हिँड्नुहुन्छ, खासै यो बाटो चाहिँ नहिँड्नुपर्ने, म त्यही पनि हिँड्छु कहिले कहिले होइन। पानी कत्रो आएछ क्या आज, राइड पनि यस्तो स्लो भइरह है। त्यो सल्लाहको पातहरू झरेछ क्या आज, के भएर कहाँबाट कहाँदेखि झरेको होइन। डेन्जर आज बहुत स्लो राइड भइरह गाइज हुन्छ। आमामामा बबाल। यस कस्तो गडाङ गुडुङ गरेको भने होइन त।
ल सेफ राइट। ए पानीले कत्रो च्यातेको होइन त, यो ढुट्टो बनाइदिएछ बाटो त यता अन्त होइन। कति दिनपछि राइड आएको यो बाटो। अस्ति अन्त पल्लो बाटो गएँ कि म, पल्लो बाटो त्यही पनि जाने पनि थिइनँ पल्लो बाटो होइन। त्यो भएर गाउँ रिङ ल्याएर आएको थिएँ नि त म। अनि त्यही भएर चाहिँ त्यो बाटोको अलिअलि यतातिर चाहिँ बनाउनु पर्ने छ है गाइज बाटो चाहिँ होइन। सही हो। ल बबाल यहु के फास्ट आएको भने। ल कलरै गयो के हो, फ्रेम स्क्र्याच आयो क्या जस्तो लाग्यो। कति ठुलो ढुङ्गो उडेको क्या होइन त। प्याडलै हान्नु पर्दैन यस्तोमा त, कस्तो मजा आउँछ चलाउनलाई। स्क्र्याच आयो होला फ्रेम त गाइज, मलाई त्यस्तै त्यस्तै लागिरहेको होइन। सही हो। अब यहाँबाट चाहिँ म सिधा कालीगाउँ झर्छु क्या तलतिर होइन, कालीगाउँ हुन्छ यो बाटो चाहिँ यतातिर, यो बाटोमा। ल चेनै झरिदिएर सेट कस्तो हो भने चेनै झरिदिरहेको क्या गाइस। अन्त आमामा, के हो पुरै गड्याङ गुडुङ गरिरहेको त टायर त है। सस्पेन्सन पनि ढुट्टो भयो के हो आजकल, कामै गरिरहेन भने त। ल ए टायर त सरेछ त सस्पेन्सन त होइन। ल अब चाहिँ हामी तल गएर भेटौँ गाइज है त। ल गाइज म चाहिँ अहिले आइसकेँ होइन, हाम्रो पिपे भनौँ यो चाहिँ है त। अनि म चाहिँ अहिले यो खाँदैछु कि त्यो जुसहरू हो होइन। लास्टै तिर्खा लाग्यो क्या, अनि प्लस तिर्खा मात्र लाग्दियो भए त केही हुन्थेन, यो पनि भयो क्या। गर्मी यति गर्मी छ होइन, 12-1 बजेको छ होइन, अनि यस्तो गर्मी छ। रोपाइ पनि भइसक्यो सबै होइन। यता रङ साइड पर्छ, अहिले कोही नआएको बेला त केही फरक पार्दैन, तर रङ साइड चाहिँ जानुहुन्न, हेर्न सक्नुहुन्छ। आमामा गाह्रो त कति कुन टाइपको आएको। अस्ति हामी गाह्रो गएको पारी टापु, त्यो टापुमा चाहिँ माछा मार्न गयौँ कि हामी त्यहाँ पारी। अनि यस्तो रमाइलो भइरहेको थियो है, ट्युबबाट गएको, त्यो पानी खेल्ने र भाइ एक्लै गएको, भाइ पनि दह्रो पानी खेल्छ है। अब भाइ पनि साइक्लिङमा आउँछ, साजन भाइ देख्न सक्नुहुन्छ हजुरहरूले त्यो भाइलाई पनि। अनि भर्खर आमामा गाइज हो हेर्नु त यसको सापको हालत, ल टिट लाग्यो हेर्नु त, हेर्नु त सापको हालत कि यस्तो। ल साप त के हालत भएको है, साप त हालत भएर रहेछ। ए यहाँनिर गाडी टेकिदिन्छ क्या, अनि साप त पुरै हालत खराब भएछ। अहिले म चाहिँ जान लागेको छु घरतिर होइन। बाटो क्लियर छ क्या सफा गरेर होइन। अनि त्यो टापु हो क्या हामी गएको चाहिँ अस्ति, दाई म अनि भाइ गएको क्या त्यहाँ टापु। आन्टीको छोरा भाइ अनि मामाको छोरा दाई अनि मेरो दाई र दिदी चाहिँ पोखरा हुनुहुन्छ है त। अनि त्यहाँ हो क्या मजाले हामीले त त्यति माछा त साजन भाइले हान्थ्यो होइन, त्यही भाइले हान्थ्यो जाल त, मलाई त जाल हान्न आउँदैन, भाइले हान्थ्यो जाल, त्यस्तो हाते जाल हो क्या। अनि त्यो यो बोगावा जाल चाहिँ गेरी हुन्छ सानो, त्यो लतार्ने चाहिँ यतातिर लतार्नुपर्छ, त्यो पाखामा हान्नेवाला चाहिँ त्यो हाते जाल हुन्छ होइन, त्यो जाल हान्थ्यो भाइले। माछा त टन्नै माऱ्यो केटाले। अनि यस्तो हात पाटिन्थ्यो, त्यो ट्युबको हावा थोरै थियो क्या, अनि एउटा ट्युब चाहिँ अलिक ठुलो थियो हावा बढी भएको, एउटा ट्युब चाहिँ अलिक कमै थियो, त्यो कम ट्युबमा चाहिँ म तरेको थिएँ, यस्तो डर लाग्थ्यो। तर केही भएन, राम्रै आइयो, रमाइलो पनि भयो। म त्यो दिन चाहिँ भिडियो हाल्न पाइनँ, अनि त्यही भएर चाहिँ त्यतातिर डुल्न गएको थिएँ कि है त। ल अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भोलिको भ्लगमा भेटौँला गाइज। आजको भिडियो यतैतिर इन्ड गरौँ होला है त। ल